त्यसको लागि चाहिँ आफ्नै सन्तान चाहिन्छ, आफ्नै गृहस्थी चाहिन्छ भन्ने चाहिँ होइन, तिनीहरूलाई पनि सेवा गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। तर एउटा मानवीय संवेदनाको हिसाबले चाहिँ त्यो हुने पक्षले चाहिँ जहाँ नहुने पक्षका छन्, पीडित छन्, दुखी छन्, रुग्ण छन्, अभावग्रस्त व्यक्तिहरू छन्, अनाथहरू छन्, असहाय छन्, त्यो ठाउँमा त उनीहरूले मेरो कर्तव्य हो, म पनि एउटा मानव हो, पनि एउटा मानव हो, हामीले पनि के गर्नुपर्छ जीवनमा आएपछि आखिर एक दिन मरेर जाने हो, के गऱ्यौँ न उसको लागि चाहिँ भनेर त्यो सोच्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। सर्वप्रथम चाहिँ हाम्रो आश्रम चाहिँ कस्तो भने हामीले यो आश्रमलाई आश्रमको रूपमा भन्दा पनि एकदम विशुद्ध एउटा मानव सेवाको उद्देश्यले गरेको भएर पनि एउटा त्यसको सकारात्मक प्रभाव परेको हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने मानव भएर मानवले गर्नुपर्ने आफ्नो कर्तव्य राम्रोसँगले निर्वाह गर्ने हो र अब जसले जस्तो कर्म गर्छ उसले अब त्यही फल पाउने हो।
कर्मको फल चाहिँ
आखिरी।
You are watching Latest Nepal.
हामी यति बेला ज्येष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च नेपाल गौशालामा रहेको यो आश्रममा आएका छौँ। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ प्रज्जवल अधिकारीलाई, सञ्चालक हुनुहुन्छ। धेरै आश्रमहरू छन्। यो आश्रम वास्तवमै एउटा संस्कारी अनि सबैजनाले एकचोटि यो कोभिड कम भएपछि भिजिट गर्नुहोला, तपाईँलाई छुट्टै खालको यहाँ आएपछि महसुस हुनेछ, एकदमै पोजिटिभ कुराहरू पाउनुहुनेछ यहाँ आइसकेपछि चाहिँ। प्रज्जवल सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
हजुर आरामै।
आज हामी धेरै पछि तपाईँको आश्रममा आएका छौँ दोस्रोचोटि, होइन? दोस्रोचोटि आउँदा पनि यो आश्रम छोडेर नजाउँ, यतै बसौँ हुन्छ। के गर्नुहुन्छ त्यस्तो यहाँ?
सर्वप्रथम चाहिँ हाम्रो आश्रम चाहिँ कस्तो भने हामीले यो आश्रमलाई आश्रमको रूपमा भन्दा पनि एकदम विशुद्ध एउटा मानव सेवाको उद्देश्यले गरेको भएर पनि एउटा त्यसको सकारात्मक प्रभाव परेको हुनसक्छ। अनि हामीले चाहिँ अब जस्तो धेरै अपेक्षा गर्ने भन्दा पनि बच्चाहरूले न्यूनतम पाउनुपर्ने, उनीहरूले सेवा सुविधा पाउन्, उनीहरू खुसी हुन्, उनीहरूको खुसी नै हाम्रो पहिलो प्राथमिकता हो भनेर हामीले काम गरेका छौँ। त्यसले गर्दाखेरि पनि त्यसको प्रभाव परेको हुनसक्छ, सकारात्मक प्रभाव भन्ने लाग्यो मलाई। हजुर
तपाईँले यो सञ्चालन गर्नुभएको, यो क्षेत्रमा लाग्नुभएको सबै कुरा त्यागेर मात्रै र देशको लागि समाजको लागि केही गरौँ भनेर हिँड्नुभएको व्यक्तित्व हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर हजुर।
के लाग्छ अहिले पछिल्लो समय त एकदम धेरै विकृति छ यो समाज सेवाको नाममा। एउटा राम्रो मान्छे चुपचाप लागेर बस्यो भने चाहिँ त्यो पनि अपराध अरे क्या, त्यो भएर भनिदिनुहोस् तपाईँलाई के लाग्छ? त्यस्तो चिजहरू त देख्नुहुन्छ होला, मनमा चसक्क त हुन्छ होला।
होइन, यस्तो हुन्छ अहिले त अब यो सूचना प्रविधिको संसार छ अहिले, हात हातमा हरेक व्यक्तिको हात हातमा मोबाइल छ, नेट छ, अब सबै कुरा सबैले थाहा पाइरहेको हुन्छन्, जानिरहेको हुन्छन् होइन। मलाई चाहिँ के लाग्छ भने मानव भएर मानवले गर्नुपर्ने आफ्नो कर्तव्य राम्रोसँगले निर्वाह गर्ने हो र अब जसले जस्तो कर्म गर्छ उसले अब त्यही फल पाउने हो। आखिरी एक दिन त सबैले संसार छोड्नै पर्छ, सबैले मरेरै जानुपर्छ, लिएर कसैले जाने होइन।
कर्मको फल चाहिँ पाउँछ।
त्यसले गर्दाखेरि बाँचुन्जेल सुख र आत्माको सुख र शान्ति चाहिँ ठुलो कुरा हो। अरू कुरा भनेको त मान्छेको भ्रम मात्रै हो। धेरै सम्पत्ति, धेरै अब ठुलो बिल्डिङ, घर, गाडी, जति पनि ब्याङ्क ब्यालेन्स भन्ने कुरा चाहिँ मान्छेको भ्रम जस्तो लाग्छ मलाई चाहिँ। वास्तविक शान्ति त आत्मामा हुनु पर्यो नि होइन। त्यसले गर्दाखेरि भोलि गएर उसले गरेको, हजुरले जुन अघि विकृतिको शब्द प्रयोग गर्नुभयो कि आश्रमहरूमा यस्तो छ भनेर, अब होला नि गर्ने व्यक्तिहरू तिनीहरू, अब उहाँहरूसँग प्रशस्तै होला अरे, तर उहाँहरूले हृदयको शान्ति र खुसी त पक्कै पनि अब उहाँहरूको खोसिएकै होला नि त होइन। प्रकृतिले पनि कुनै चिज प्राप्त नगरिकन केही चिज त दिने होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछन् जस्तो लाग्छ।
तपाईँ आफ्नो सबै कुराहरू छोडेर बालबालिकाको अनि त्यसपछि वृद्ध वृद्धाको सेवामा लाग्नु भएको छ। एउटा यस्तो खालको जीवन चाहिँ किन रोज्नु भयो त तपाईँले?
यस्तो खालको जीवन चाहिँ मेरो बाल्य।
कोही त सबै अब हेर्ने हो भने सबैजनाको घर परिवारै हुन्छ होइन, उहाँहरू त्यतैतिर लागिरहनु भएको छ, तपाईँले त सबै छोडेर यता लाग्नु भएको छ नि त।
हजुर, यो चाहिँ एउटा संस्कारको कुरा पनि हुनसक्छ र प्रारब्धको कुरा पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने कसैले यो संसारमा कसैले पनि म यो बन्छु, म यो कुरा प्राप्त गर्छु भनेर लागेर प्राप्त भएको जस्तो चाहिँ लाग्दैन। किनभने जे प्रारब्धमा भाग्यमा लेखिएको छ, समयले जे गराउँछ समय नै बलवान हुन्छ होइन। त्यसरी नै अब मलाई पनि एक त मेरो संस्कारले पनि होला, म बाल्यकालमा गुरुकुलतिर पनि बसेँ, तीर्थहरू घुमेँ, अब धेरै ठाउँमा भ्रमण गरेँ र परोपकार गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि मलाई लाग्थ्यो। मेरो संस्कार पनि मावलामा हुर्केको म उता, अनि त्यसले गर्दाखेरि हजुरबा चाहिँ एकदमै परोपकारी हुनुहुन्थ्यो। अनि म कसैलाई केही दिनुपर्ने, समस्या परेकोलाई केही गरिदिनु पर्ने, अनि त्यस्तो संस्कारले पनि होला, त्यसरी पनि हुनसक्छ।
लागेन कहिलेकाहीँ यो जिन्दगी भन्दाखेरि चाहिँ एउटा चाहिँ घर परिवारै सञ्चालन गरेर होइन चाहिँ वैवाहिक जीवन सन्तानहरू तर्फ लागौँ, त्यो पनि त एउटा चाहिँ यो संसारमा आइसकेपछि त त्यो पनि त आवश्यकता हो भन्छन् नि, त्यस्तो लाग्दैन यहाँलाई?
होइन, त्यो चाहिँ कस्तो भने मलाई चाहिँ के लाग्छ भने म कहिलेकाहीँ अब पहिला लेख्थेँ पनि, दुईवटा मेरो पुस्तक प्रकाशित पनि छन् र 110 लास भन्ने कथा सङ्ग्रह कृष्ण धरावासीले 64 सालमा होइन 63 सालमा विमोचन गर्नुभएको थियो, उहाँकै हातबाट विमोचन गराएको थियो। र त्यसमा मैले एउटा चाहिँ कथा के लेखेको छु भने साना साना जिउँदा लासहरू भन्ने मेरो एउटा कथा थियो, कथाभित्र एउटा कथा चाहिँ त्यो पनि छ। र मेरो सोचमा चाहिँ के लाग्छ भने जस्तो यो संसारको सबै प्राणी अब हामी एउटै परिवार हौँ, अझ मानव त एउटै परिवार भइहाल्यौँ। कतिपय बच्चाहरू चाहिँ सडकमा मागेर हिँडिरहेको हुन्छन्, वुमेन ट्राफिकिङमा मानव तस्करहरूको हातमा परेका हुन्छन्, तिनीहरूले संरक्षण पाएको हुँदैन। पहिलो प्राथमिकता चाहिँ त्यो आफ्नो सन्तान उत्पादन गर्ने भन्दा पनि पहिला समय संसारमा भएका ती बालबालिकाहरूको आर्तनाद, तिनीहरूको चित्कार, तिनीहरूको अभाव, तिनीहरूको पीडालाई चाहिँ निवारण गर्ने हो नि। त्यसको लागि चाहिँ आफ्नै सन्तान चाहिन्छ, आफ्नै गृहस्थी चाहिन्छ भन्ने चाहिँ होइन, तिनीहरूलाई पनि सेवा गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। हजुर।
र पछिल्लो समय धेरैजना अलिकति समाजमा चर्चित नै रहेका नामहरूले के भने भन्दाखेरि समाजसेवा भनेको मागेर गर्ने कुरा होइन, अरूबाट सहयोग लिने होइन, जब आफूसँग हुन्छ त्यसपछि गर्ने हो भने। यहाँले यसको एन्सर त मलाई पहिला पनि दिइसक्नु भएको छ र है। र तपाईँले माग्नु त खुलेआम हुँदैन नै, एउटा तपाईँ यस्तो एउटा चाहिँ आश्रम सञ्चालन गर्नुभएको छ जसले हातै फैलाएर हजुर मलाई दिनुहोस्, मलाई यस्तो छ भनेर न कुनै मिडियालाई फोन गर्नुहुन्छ तपाईँ, न चाहिँ कसैलाई भन्नुहुन्छ, नभने पनि यहाँलाई पुगि नै रहेको छ होइन। के भन्नुहुन्छ फेरि पनि तपाईँले समाजसेवा माग्नु आवश्यक छ कि छैन कि, अथवा चुपचाप बस्दा पनि पुग्दो रहेछ कि, के भन्नुहुन्छ, के बताउँछ तपाईँको अनुभवले?
मलाई यो कुरामा चाहिँ के लाग्यो भन्दा हजुरले पहिला पनि मलाई यो कुरा काहीँ कतै प्रसङ्गमा आएको हो कि भने जस्तो चाहिँ लाग्यो होइन। वास्तवमा चाहिँ कुरा के भन्दा मानव समाजमा कसैले माग्नु नपरोस् जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी मानव एकजनासँग चाहिँ अथाह सम्पत्ति छ, अर्कोसँग छैन होइन, अर्को चाहिँ भोकै मरिरहेछ भने त्यो अथाह हुनेले चाहिँ उसको पीडा देखेरै नै गरौँ न होइन। नभए मानव भएर मानवलाई काम लागेन भने के मानवको अर्थ रहेर होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने मानवको समस्यामा मानवले आफै बुझेर गरौँ होइन। अब माग्नु भन्ने कुरा चाहिँ कस्तो भने एउटा एकतिर पीडित समूह छ, अर्कोतिर हुने समूह छ भने त्यो हुने समूहको अगाडि लाचार भएर उसले जबसम्म आफू झुक्दैन, जबसम्म लाचार बन्दैन तबसम्म चाहिँ त्यो हुने पक्षले चाहिँ नदिने भन्दाखेरि त त्यहाँ त एउटा चाहिँ कस्तो क्रूरताको भाव पनि देख्यो नि होइन। त एउटा मानवीय संवेदनाको हिसाबले चाहिँ त्यो हुने पक्षले चाहिँ जहाँ नहुने पक्षका छन्, पीडित छन्, दुखी छन्, रुग्ण छन्, अभावग्रस्त व्यक्तिहरू छन्, अनाथहरू छन्, असहाय छन्, त्यो ठाउँमा त उनीहरूले मेरो कर्तव्य हो, म पनि एउटा मानव हो, पनि एउटा मानव हो, हामीले पनि के गर्नुपर्छ जीवनमा आएपछि आखिर एक दिन मरेर जाने हो, के गऱ्यौँ न उसको लागि चाहिँ भनेर त्यो सोच्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। हजुर, हजुर, हजुर,
त्यो सोच्नु राम्रो भन्नुहुन्छ यहाँले। तर यो समय त बोल्नेको चाहिँ चामल पनि पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
हजुर, हजुर,
फेरि यसमा मेरो पनि अब्जेक्सन के छ भने बोल्न पनि भाती पुर्याउन जान्नु पर्यो क्या, तरिका जान्नु पर्यो, त्यसै बोल्ने समय होइन फेरि यो।
हजुर, हजुर,
यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर। यसमा चाहिँ के भन्छु भने अब जस्तो अघि हजुरले अघिल्लो क्वेसनमा मलाई सोध्नु भएको कुरा मैले एउटा चाहिँ उत्तर दिन बिर्सेछु। जस्तो त्यसैमा यो जोडिन्छ अहिले हजुरले भनेको कुरा पनि। कस्तो भने मानव समाजमा यस्ता व्यक्तिहरू अहिले पनि हाम्रो समाजमा धेरै छन्। आज यत्रो कोभिड, अघिल्लो पल्टको कोभिड आयो र पनि जनताले गरे, हरेक घर घरबाट व्यक्तिगत व्यक्तिबाट चाहिँ पीडित पक्षहरूको लागि उनीहरूले खानादेखि लिएर रासन पानी, औषधि उपचार विभिन्न कुराहरू सहयोगहरू प्राप्त गराए। राज्यले सँगसँगै राज्य सँगसँगै मिलेर व्यक्तिहरूले गरेका छन्। र कस्तो भने नमागिकन पनि मानिसहरूले दिन्छन्, गर्छन्। परोपकारी भावनाका व्यक्तिहरू धेरै हुनुहुन्छ। शान्तले चुप्पो लागेर बस्दाखेरि उसले कर्म गर्यो भने मान्छेले देखेर गर्नेहरू पनि हुनुहुन्छ। र अर्को कुरा हजुर के भने बोल्नेको चामल बिक्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै अब अहिले यो चाहिँ एक प्रकारले के भइदियो भने अहिलेको यो समयमा सामाजिक सञ्जालहरूले चाहिँ गर्दाखेरि त्यो खालको मानिसमा संस्कार पनि अलिकति आइदियो होला।
बोल्नेको पिठो पनि बिक्छ चामल।
माग्नै पर्छ, नमागिकन दिँदैनन् भन्ने पनि एक पक्षलाई पर्यो भने अर्को पक्षलाई चाहिँ कस्तो भयो भने उसले त यहाँ मागेकै छैन, म किन दिन्छु र, मागेपछि मात्रै दिन्छु भन्ने त्यो एक खालको विरोधाभास र एक खालको मान्छेको अमता पनि हुनसक्छ त्यसमा होइन। तर कस्तो के चाहिँ मलाई लाग्छ भने म अब यो आश्रम बाहेक अर्को हाम्रो भक्तपुरमा पनि अहिले मानव कल्याण समाजको त्यहाँनिर चाहिँ सेवाको कामहरू भइरहेछ। त्यहाँनिर पहिला हाम्रो त्यो भवन 4 रोपनी जग्गा र 3वटा भवन थियो। तपाईँको जस्तो ठाउँ ठाउँमा अरू ठाउँमा पनि हामीले के देख्यौँ भने जस्तो माग्नै पर्छ भन्ने पनि होइन, परोपकारी भावनाका व्यक्तिहरू धेरै हुनुहुन्छ, चल्छ आश्रम, चल्दो रहेछ जस्तो लाग्छ मलाई, नमागेका पनि चल्छ जस्तो लाग्छ।
नमागी पनि चल्छ जस्तो यहाँलाई लाग्छ होइन?
हजुर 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 हजुर।
तपाईँहरूको चलिरहेको छ। के छ यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई समस्याहरू केही छ कि?
समस्या चाहिँ कस्तो भने समस्या त मानिसको जीवनमा जहिले पनि परिराखेकै हुन्छ होइन। मानिसले कहिले पनि यो संसारमा चाहिँ मलाई पुग्यो भनेर चाहिँ कसैले पनि एउटा आत्माबाट चाहिँ उहाँ व्यक्तिले मानिसहरूले बुझेको जस्तो चाहिँ लाग्दैन मलाई। तर चित्त बुझायो भने पुगिराखेको पनि हुन्छ, चित्त बुझाएन भने अभावले कहिले पनि छोड्दैन। तर दैनिकी जीवन जस्तो अब घाँस बाँसको कुराहरू, लाउने कुराहरू, औषधि उपचारका कुराहरू, आदि इत्यादि कुराहरू, मूलभूत कुराहरू पुग्यो भने त त्योभन्दा अरू चाहिँ किन अपेक्षा गर्ने भन्ने जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि अब दाताहरूले ल हजुरहरूलाई के सहयोग गर्छौँ हामी, केही गरिदिन्छौँ भन्नुभयो भने ठिकै छ होइन, गर्नु भएन भने ठिकै छ होइन, चलिराखेकै छ, अब फेरि पनि चल्ला भन्ने लाग्छ हामीलाई चाहिँ।
गर्नु भएन भने पनि ठिकै छ। नेपालमा यस्तो एक आश्रम हो जो हातै फैलाएर माग्दैन भन्दा फरक पर्दैन। हजुरसँग आयौँ, कुराकानी गऱ्यौँ, असाध्यै खुसी लाग्यो। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ कि?
अब अहिलेको अब यो कोरोनाको महामारीको बेला सबैले अब आफ्नो स्वास्थ्यको ख्याल गर्ने र अर्को कुरा चाहिँ के भने आफूले सक्ने अब जो असहायहरू छन्, जो अभावग्रस्त व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्न सक्यो भने आखिरी त्यो चाहिँ सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। र हजुरहरूले आफू जस्तै अरू मानिसहरू जो छन् समाजमा पीडितहरू, दुखीहरू, उहाँको लागि केही गरिदिनु भन्ने मलाई चाहिँ म एउटा आशा, अपेक्षा अथवा अनुरोध यहाँहरूप्रति गर्दछु।
हस्, धन्यवाद प्रज्वल सर।
हस् हस्।
गणं सुगन्धं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णु भव्यं सर्वलोकैकनाथं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।
राज्यलक्ष्मी राणाज्यूको शुभ जन्मोत्सवको अवसरमा यस आश्रमका बालबालिकाहरूलाई चाहिँ उहाँहरूले मिष्टान्न भोजन प्रसाद ग्रहण गराउनु भएकोमा हामी उहाँहरूलाई धन्यवाद प्रकट गर्दै उहाँको शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, सुदीर्घ जीवन, सुख शान्तिको कामना गर्दै भगवान्सँग प्रार्थना गर्न गइरहेका छौँ। सरस्वती।
ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमोस्तुते। सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्ण।
जय कृष्ण कहे दो जय महिमा महाप्रसादको पावन प्रेमलाई।
प्र्याक्टिस सबै भइसक्यो होइन।
खिर को नखाने?
हान्नुपर्छ दावाले, कसले खिरमा खाने? अलिकति हालिदियो, अलिकति। म दिदीहरूलाई दाईहरूलाई पनि।
हामी आदरणीय दर्शकबिन, हामी यति बेला ज्येष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्च नेपाल आएका छौँ। यो गौशालामा छ। मिडियाको खासै आँखा पुगेको छैन, तर यस्तो राम्रो बाल आश्रम रहेको छ कि वृद्ध वृद्ध चाहिँ अहिले हुनुहुँदैन, तर एकदम राम्रो आश्रम रहेको छ। देख्न सक्नुहुन्छ, उहाँहरू आफै पकाउनुहुन्छ, आफै सिपमा पनि पोख्त हुनुहुन्छ। खानेकुरा पकाउनेहरूमा बहिनी भाइहरू देख्नुभयो होला। एकदम सबै कुराहरूको ज्ञान छ उहाँलाई, सबै कुराहरू सिकाइएको छ। सबैजना संस्कारी भद्र भला एकदम राम्रो हुनुहुन्छ। र आज चाहिँ हामीले जन्मदिन त पहिला नै परेको विजेन्द्र विक्रम राणा दाईको छोरी ग्रीष्मा राज्यलक्ष्मी राणाको उहाँले केही थोरै सहयोग चाहिँ पठाउनु भएको थियो। त्यसस्वरूप आज हामीले खाना खुवाउने कार्यक्रम गरेका छौँ यहाँ। अनि अर्को एक ठाउँमा हामीले सहयोग गरेर आइसकेका छौँ र यो पुण्यको काम गर्नुभएको छ यहाँको संस्थापक अध्यक्ष, यो सञ्चालन गर्नुहुने आदरणीय सर प्रज्जवल अधिकारीले। र मलाई चाहिँ एकदम उदाहरणीय आश्रम लाग्छ। धेरै आश्रमहरूमा गएको छु, मेरो आँखामा दुई तिनवटा चाहिँ एकदम राम्रो आश्रममा यो आश्रम पनि रहेको छ। यहाँ आइरहँदा बसिरहँदा पनि एकदमै अर्कै फिल हुन्छ, एकदम पोजिटिभ भाइब्स यहाँले पाउन सक्नुहुन्छ। यति बेला चाहिँ खानाको पस्किने खाने बेला भएको छ।